हामी अहिले स्वतन्त्र रूपमा झापा दमक बसिरहेका छौँ। हामी स्वतन्त्र भएर आफ्नै फोनबाट यो भिडियो खिचिरहेका छौँ। यो भिडियो बनाउन हामी बाध्य भएका हौँ। हामीले अब भन्न लागिरहेका कुराहरू भोइस कल, भिडियो कल वा प्रत्यक्ष भेटेर किन नगरेको भनेर प्रश्न आउला। तर यो मामलामा सम्बन्धित पक्षहरू भेटेर छलफल गर्दा एउटा पक्ष मात्र एकहोरो बोलिरहने, अर्को पक्षको कुरा नसुन्ने, हाम्रो बोली भुइँमा खस्नै नपाउने जस्ता घटनाहरू हामीले अनुभव गरेका छौँ। पछिल्लो भेटघाटमा पनि त्यही कुरा दोहोरियो। हामीलाई कसैले बोल्न भनेको छैन, पहिला जस्तै यसपालि पनि हामी बोल्न बाध्य भएका हौँ। अब यो पक्षको कुरा सुनौँ, कान ठाडा पारौँ। हाम्रा बुवा हजुर र हामी तिहार मनाउन भनेर सँगै झापा आयौँ। वरिपरि घुम्यौँ, फुपू दिदीहरूका हातबाट टीका लगायौँ। भाइटिकाकै भोलिपल्ट बुवा हजुर अचानक काठमाडौँ फर्किहाल्नु पर्ने भयो। हामीले बुवा हजुरसँग सल्लाह गरेर झापा नबसेको नघुमेको वर्षौँ भइसक्यो, हामी केही समय यहीँ बस्छौँ भनेर निर्णय गरियो। हामी झापा आएको करिब एक महिना भइसक्यो। यो किन महत्त्वपूर्ण छ भने हामी स्वतन्त्र भएर आफू खुसी झापा बसिरहेका हौँ। हामी कसैको बन्दी भएर, कसैको नोकर भएर बसेका होइनौँ। हाम्रो बास अहिले जहाँ छ, हाम्री हजुरआमाले छोराछोरी पालेर बसेको ठाउँ हो। हामी अहिले जोसँग बसेका छौँ उहाँ हाम्रा बुवा हजुरलाई हुर्काउने, बढाउने, पढाउने र साँच्चै भन्नुपर्दा एक प्रकारले उहाँलाई कलाकार नै बनाउने व्यक्ति हुन् हाम्रा काका हजुर। अनि हाम्रो सानो भाइ जो हामीभन्दा 25 वर्ष कान्छो छ, ऊ चाहिँ हाम्रो एकदमै मन मिल्ने काकाको छोरा हो। उसले संसार चिन्ने क्रममा मसँग बिताएका पलहरू हाम्रा काका हजुरले क्यामेरामा कैद गर्नुभयो। काका हजुरको पुरानो सोख हो उनका वरिपरि हुने हरेक क्षण, हरेक पललाई कैद गरेर राख्ने। टिकटकको उदय भएपछि उनका ती सम्झनाहरू परिवारजन, इष्टमित्रहरूलाई देखाउन सजिलो भयो। हामीले हाम्रो भाइसँग खेलेका, कुदेका, पढाएका ती क्षणहरू उनले पोस्ट गरेकोमा हाम्रो कुनै आपत्ति छैन। हामीलाई देखिन मन नभएको भए हामी काका हजुरलाई आफै भन्थ्यौँ। ती भिडियोमा नकारात्मक टिप्पणी आएका थिएनन् अनि हाम्री मम्मी हजुरको फिडमा ती भिडियोहरू पुगेछन्। उनलाई मन परेनछ। मन पर्नु नपर्नु आफ्नो ठाउँमा छ, तर हाम्रा बुवा हजुरसँग सम्बन्ध बिग्रिएको छ भन्दैमा हाम्रा काका हजुर, जसको यसमा कुनै संलग्नता नै नहुनुपर्ने हो, उहाँमाथि खनिने चाहिँ कसैको पनि अधिकार छैन। अहिले हामी काका हजुर र काकी हजुरसँगै बसिरहेको थाहा हुँदाहुँदै छोराको अभिभावक जस्तो मान्छेलाई लान्छना लाउँदा हामीले हाम्रा काका काकीको अगाडि कसरी मुख देखाउने, त्यति कुरा भए पनि सोच्नु पर्थ्यो। हामी कहाँ कोसँग बसिरहेका छौँ, के गर्दैछौँ, त्यस्ता कुराको चिन्ता लिने नाटक गरेर त्यही कुरालाई आधार बनाएर आफूलाई पीडित देखाउने व्यवहार सरासर अहङ्कार। चितवनमा बसिरहने अवस्था नभएको, बुवा हजुरले घर फर्किएमा उही समस्या फेरि दोहोरिने डरले घर लग्न नचाहेको, यस्ता कारणहरूले बरु यहाँसँग बस्छु भनेको मात्र हो। त्यसमाथि जुन दिन हामी भेटेका थियौँ त्यो दिन हामीले छिटो छिटो टार्नका लागि भनेर मात्र हामी यहाँसँग बस्न आउँछौँ भनेका हौँ। मान्छे उही हुनुहुन्छ, व्यक्तित्व उस्तै छ, व्यवहार, रिसराग सबै उही हो, परिवर्तन छैन, चरित्र विकास भएको छैन। फेरि कुटाइ खान, गाली खान, अब्युज हुन हामी आउँदैनौँ। एङ्जाइटी भएको मान्छेलाई अझै एङ्सियस बनाउने, PTSD trigger गराउने वातावरणमा हामी बस्न सक्दैनौँ। बल्ल बल्ल मनको शान्ति प्राप्त भएको अवस्थामा उही ट्रमा फिर्ता ल्याउने घरमा हामी बाँच्दैनौँ। भेटियो, देखियो, भोगियो, हामी आमाको वरिपरि हुनै सक्दैनौँ। पुनः भेट्ने होइन, छोराको मुहारै मात्र हेर्ने इच्छा छ भने पनि हाम्रा केही शर्तहरू छन् र यी शर्तहरू मन्जुर हुनैपर्छ। आजकै दिनदेखि टिकटक र फेसबुक पूर्ण रूपमा बन्द गर्नुहोस् र सार्वजनिक रूपमा माफी माग्नुहोस्। यहाँले आफ्नो अहङ्कारका कारणले एकजनाले मात्र होइन, पुरै परिवार, एउटा वंशलाई हेप्नु भएको छ। यहाँका झुटा आरोपहरू अब हामी सुन्दैनौँ। गल्ती महसुस गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्, आफ्नो भ्रम भ्रान्तिबाट बाहिर निस्किनुहोस्, सत्य थाहा भएकाहरूको नजरमा खलनायक नबन्नुहोस्। अन्त्यमा डिभोर्स भएको भोलिका दिनदेखि नै यहाँका अनेक थरी कुरा सुनेर पनि हाम्रा बुवा हजुरको मुखबाट जे निस्कियो हामी त्यही दोहोऱ्याउँछौँ। भवतु सर्व मङ्गलम।
त्यो मेरो छोराको एकदम भिडियो र फोटो छिनमा अपलोड गर्ने त्यो हजुरबा हुनुहुन्थ्यो नि, त्यो हजुरबाको नम्बर मैले कहीँबाट पत्ता लगाएन। पत्ता लगाएर चाहिँ फोन गरेको। अनि उहाँको हरकत देख्दाखेरि मलाई राम्ररी नमस्कार यताउति हालखबर सोध्न मन लागेन। मैले एकैचोटि म मिरोजलाई पाऊँ, म उसको आमा हो, मेरो नाम मिना ढकाल हो भने। अनि तिनले चाहिँ मिरोज छैन भनेर फोन काटे होइन। मैले बोल्न खोज्दा खोज्दै अनि चाहिँ मैले एकछिनमा फोन गरेको, तारन्तर फोन गरेको गरे गरे दुई तिनचोटि फोन गइसकेपछि तिनले फोन ब्ल्याक लिस्टमा राखे, फोन गएन। अनि मैले पछि अरू कतैबाट बुझ्दाखेरि मिरोज त्यहीँ छ होइन।
म यसरी सम्पर्क हुन दिँदैनन् कि। मेरोसँग फोन पनि छैन, मेरोसँग पैसा पनि छैन कि, गाडी भाडा पनि छैन, प्लेन भाडा त कुनै कुरै भएन होइन। अनि त्यही भएको भएर मिरोज त आउन सक्दैन। अब त्यहीँ म्यानिपुलेट गर्छन् के, तँलाई यहाँ हुन्छ यस्तै उस्तै यहाँ त्यहाँ हालेका हाले गर्छन् के बिचरा। अनि त्यसको दिमागले त्यस्तो धेरै सोच्दैन क्या, ए ल भागेर आउँ मम्मीसँग आउँ यस्तो उस्तो विद्रोह गरौँ त्यस्तो केही त्यस्तो खालको आउँदैन कि। उसलाई माया गरे जस्तो देखाउँछ नि त, उसले चाहिँ मलाई मायै गरेको, मेरो लागि नै सोचेको बाबाले हजुरबाबुहरूले भन्छ के होइन। उसलाई थाहा पाउँदैन कि ऊ म्यानिपुलेट भएकै थाहा पाउँदैन। हो मलाई एकदम माया गर्छन्, कस्तो माया गरेको। अरे बाबा माया गरेको भए 8 वर्षसम्म मान्छे एउटा राम्रो व्यक्ति भएर आफ्नो करियरमा लाग्दैन, मेन्टल हेल्थ सम्बन्धी उसमा लगाएर राख्नुपर्छ चितवनको त्यो उसमा। यत्रो 2 वर्ष भन्दा 2.5 वर्ष भयो बाबु त्यहाँ बसेको। 2080 सालको असोज असारमा त्यहाँ लगेको थियो, म भेट्न भदौमा गएको थिएँ होइन, त्यतिखेरदेखि बसेको। माया उसले थाहै पाउँदैन कि राम्रो बोल्ने अनि लपक्क पारेर बोल्ने अनि होइन इन्डाइरेक्टली आमालाई नराम्रो देखाउने, त्यो उसले बुझ्दैन क्या, बुझ्दै थाहा पाउँदैन क्या ऊ म्यानिपुलेट भएको। अनि मान्छेहरू बुझ्ने भएपछि आउँछ, बुझ्ने भएपछि आउँछ भन्छ नि। अनि अहिले यो एलिनाले चाहिँ जडियाहरूले जाँड खाएर चाहिँ बिचमा मैले गीत गाउनु पर्थ्यो भन्ने कुरा, अनि मेरो बाबुको कुरा आउँदाखेरि मैले ठ्याक्क मेरो दिमागमा के आयो तपाईँलाई थाहा छ? मेरो सुत्केरी अवस्था नै थियो है, मेरो सुत्केरी अवस्था नै थियो। हामी बाग बजारमा बस्थ्यौँ, बाग बजारको टुकुचा छेउमा एउटा घर थियो, नेवारको घर, त्यसमा चाहिँ एउटा कोठामा बस्यौँ। त्यो कोठा चाहिँ अलिक ठुलै कोठा थियो होइन, त्यो ठुलो कोठा थियो। अनि यहाँ चाहिँ भर्खर ग्यास चुलो यता थियो, यतापट्टि चाहिँ त्यो म पहिला कोठामा बस्दाखेरिको दुईटा मेरो र मेरो भाइको लागि दुईटा सिङ्गल सिङ्गल बेड थियो। हो त्यो सिङ्गल सिङ्गल बेडलाई जोडेर यता राखिएको छ, दुईटा बेडलाई जोडेर बस्दा तिनजना अट्यो नि त, बाबु आमा सानो बच्चा अट्यो नि त, हो त्यो जोडेर यहाँ राखेको थियो। अनि उतापट्टि चाहिँ एउटा सानो लो बेड, सानो त्यतिखेर लो बेड पनि ठिकैको अर्को एउटा खाट थियो कि जस्तो लाग्छ त्यो उसको छेउमा होइन, ढोकाको छेउमा। त्यहाँ पाहुना आउँदाखेरि बस्थ्यो होइन, एउटै कोठामा हेर्नुहोस् है। अन्त कस्तो हुँदो रहेछ मान्छेको जिन्दगी होइन। अनि त्यहाँ चाहिँ अनि म र मिरोजको बाउ, अनि त्यो घरमा पाहुना आइरहेको थिए के, पाहुना चाहिँ फेरि उतैतिरका आइरहेको थिए होइन। अनि त्यो दिन को को पाहुना आयो थाहा छ? जुन अहिले यिनी यो मेरो मिरोजको भिडियो राखिरहेका छन् नि, हो उहाँको साडु दाई, श्रीमतीको भिनाजु साडु दाई, उहाँको साडु दाई अनि उहाँको श्रीमती अनि मनोजको दाई अनि म अनि उहाँहरू सबैजना चाहिँ बाहिरबाट चाहिँ जाँड खाएर आउनुभएछ के, रक्सी खाएर टन्नै रक्सी खाएर आउनुभयो। रक्सी खाएर आएर हल्ला खल्ला ठुल्ठुलो स्वरले होइन, होटलमा पनि नबसिकन यत्रो एउटा कोठामा आएको छ, सुत्केरी अवस्था छ, बच्चा भर्खर बाबु बस्ने चाहिँ भएको छ क्या, 5-6 महिनाको बस्ने चाहिँ भएको छ। अनि जाँड खाएर आएर ठुल्ठुलो स्वरले हल्ला खल्ला राति 12-1 बजीसम्म सुत्न दिँदैन। अनि थुप्रै बेर सहियो नि त, 1-1.5 घन्टा 2 घन्टा सहियो होला नि। अति भइसकेपछि, अति चाँडै भइसकेपछि अनि मैले ठुलो आवाजमा कराएँ, मुख चाहिँ छाडिनँ तर मैले ठुलो आवाजमा कराएँ। कराइसकेपछि खोइ दुईजना दाई चाहिँ आफ्नो घर अलिक कोठाले पर थियो गए, अरू जे होस् त्यहीँ बसे कि के गरे मलाई थाहा छैन। यस्तो हुन्छ के घरभित्र हेर्नुहोस् त, मेरो बाबु 4-5 महिना हुँदाखेरिदेखि गरेको विद्रोह अनि 22 वर्षमा आएर विस्फोट हुन्छ कि हुँदैन ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्। सुत्केरी अवस्थादेखि गरेको विद्रोह, एउटा सुत्केरी बच्चा महिला सानो बच्चा त्यो घरमा बाहिरका मान्छे एउटै कोठामा आएर अर्का घरमा बसिरहेको जाँड खाएर रातिभरि 12-1 बजीसम्म हल्ला खल्ला गर्दाखेरि गाली गरिन्छ कि गरिँदैन भन्नुहोस् त। अनि बुहारी नराम्रो भयो कि भएन? त्यहाँदेखि सुरु भएको विद्रोह, त्यहाँदेखि त्यहाँदेखि त्यहाँदेखि। त्यही भएर मैले बाबुलाई कोहीसँग टच हुन दिनँ थिएँ। मैले छोरोलाई एक्लै हुर्काएको हो कि, कोठामा एक्लै नै हुर्काएको कि मेरो छोरोलाई, उतैकातिर जाने आउने यताउति केही नै थिएन, एक्लै नै हुर्काएको होइन। कहिले कहिले उसको ठुलो भाइहरूकोमा जाने आउने चाहिँ गरिन्थ्यो, तर त्यस्तो धेरै घुलमिलै हुन दिइनँ मैले होइन। अनि मामा घरतिर नै नजिक थियो होइन। बाबु 9 क्लास पढ्दासम्म पनि, बाबु 9 क्लास पढ्ने भइसकेपछि ए यस्तो गजलो सजिलो म त लेख्दिनँ, पछि त म त यहाँ नागरिकता सागरिकतामा चाहिँ हो, पछि त म लेख्दिनँ, मलाई त मिरोज नाम नै काफी छ, म त मिरोज मात्रै लेख्छु भन्थेँ कि। उसलाई मामाहरू एकदमै प्यारो छ कि, अस्ति पनि भेट हुँदाखेरि मामाहरूको मुवा बुवा होइन कुरा गर्छ कि उसले, तर उतातिरको मान्छे कसैको पनि कुरा गर्दैन कि। अनि जबरजस्ती उमेर पुगिसकेपछि हाम्रो अंश हाम्रो वंश भन्दै जबरजस्ती गरेर कतिन्जेल हुन्छ र हुन त होइन। Let's see,